नमस्कार। देश विदेशका समाचार र विश्लेषण सहित उपस्थित भएकी छु म सपना सिंह। सबैभन्दा पहिले प्रमुख खबरहरू। निर्वाचन विरोधी गतिविधि गरेको आरोपमा 142 जना पक्राउ परेका छन्। फागुन 21 गते हुने निर्वाचन बिथोल्न विभिन्न गतिविधि गरेको आरोपमा प्रहरीले देशभरिबाट 142 जनालाई पक्राउ गरेको हो। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी अविनारायण काफ्लेका अनुसार पक्राउ परेका मध्ये 76 जना प्रहरी हिरासतमा रहेका छन्। पक्राउ परेका मध्ये 66 जना छुटिसकेका छन्। 18 गते मात्रै विभिन्न ठाउँबाट 9 जना पक्राउ परेका थिए। पक्राउ परेकाहरूमाथि थप अनुसन्धान भइरहेको डीआईजी काफ्लेले जानकारी दिएका छन्। मौन अवधि सुरु भएसँगै निर्वाचन आयोगले सामाजिक सञ्जालमा हुने गतिविधिको निगरानी बढाएको छ। यसपटक चुनावको प्रचारको समयदेखि नै सामाजिक सञ्जालको निगरानी र आचार संहिता विपरीत भएमा कारबाहीलाई तीव्र बनाएको आयोगले मौन अवधिमा सामाजिक सञ्जालको निगरानी बढाएको हो। अघिल्ला चुनावहरूमा मौन अवधिका बेला भोज भतेर तथा पैसाको लेनदेन, दबाव जस्ता गतिविधि बढी निगरानीमा पर्ने गरेकोमा यसपटक सामाजिक सञ्जालको दुरुपयोग सबैभन्दा मुख्य विषय बनेको छ। बिहिबार हुने चुनावका लागि सोमबार राति 12 बजेदेखि मौन अवधि सुरु भएको छ। मौन अवधिमा दल तथा उम्मेद्वारले कुनै पनि प्रचार प्रसार, छलफल, सभा, भोज भतेर वा मत माग्ने गतिविधि गर्न पाइँदैन। उपत्यकाका पेट्रोल पम्पहरूमा भिड लाग्न थालेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सर्वसाधारणहरू गाउँ फर्किने क्रम बढेसँगै र मध्यपूर्वमा इरान इजरायल युद्धको सम्भावनाले पेट्रोलियम पदार्थको अभाव हुन सक्ने त्रासका कारण काठमाडौँका पेट्रोल पम्पहरूमा भिड देखिन लागेको हो। आइतबार सोमबार पम्पहरूमा इन्धन भर्नेहरूको भिड रह्यो। इन्धन भर्न केही समय सवारीहरू लाइनमा बस्नु परेको छ। पम्पहरूमा लाइन बढेसँगै ट्राफिक व्यवस्थापनमा समेत चुनौती थपिएको छ। केही म्यादी प्रहरीहरूले व्यवस्थापन गरिरहेका छन्। पछिल्लो समय बढ्दो मध्यपूर्वको तनावले उपभोक्तामा त्रास बढेको छ। समयमै नेपालमा इन्धन नआउँदा अभाव झेल्नुपर्ने हो कि भन्ने चिन्ता इन्धन भर्न लाइनमा बसेकाहरूमा रहेको छ। नेपाल आयल निगमले इन्धनको मौजदात पर्याप्त रहेको र आपूर्तिमा कुनै समस्या नभएको बताउँदै आएको छ। तर उपभोक्ताहरू भने विगतका नाकाबन्दी र अभावका अनुभवका कारण त्रसित बनेका छन्। लगातार केही दिन सार्वजनिक बिदा भए पनि सर्वोच्च अदालत भने खुला रहने भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सरकारले घोषणा गरेको सार्वजनिक बिदाको अवसरमा समेत सर्वोच्च खुला रहेर बन्दी प्रत्यक्षीकरणको रिट निवेदनको सुनवाईलाई निरन्तरता दिने भएको हो। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाका अनुसार यही फागुन 20 गतेदेखि 23 गतेसम्म तथा 24 गते अन्तर्राष्ट्रिय महिला दिवसका दिन बन्दी प्रत्यक्षीकरणका रिट निवेदनको सुनवाईका लागि बिहान 11 बजेदेखि अपराह्न 3 बजेसम्म अदालत खुला रहनेछ। बन्दी प्रत्यक्षीकरणको रिट निवेदन व्यक्तिको व्यक्तिगत स्वतन्त्रता तथा मौलिक हकसँग प्रत्यक्ष सम्बन्धित विषय भएकाले सार्वजनिक बिदाका दिन समेत सुनवाईको व्यवस्था गरिएको सर्वोच्च अदालतले जनाएको छ। अदालतले सम्बन्धित पक्षलाई तोकिएको समयमा उपस्थित भई प्रक्रिया अघि बढाउन आग्रह समेत गरेको छ। गत माघ 11 गते भएको निर्वाचनबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएका 18 जनाको फागुन 25 गते पद तथा गोपनीयताको शपथ हुने भएको छ। संघीय संसद सचिवालयका प्रवक्ता सहसचिव एकराम गिरीले फागुन 25 गते दिउँसो 2 बजे सिंहदरबार स्थित कानून न्याय तथा मानवाधिकार समितिको हलमा हुने जानकारी दिए। प्रवक्ता गिरीले शपथ ग्रहण समारोहमा औपचारिक वा सांस्कृतिक पहिचान झल्कने पोसाकमा निर्वाचन आयोगले दिएको प्रमाणपत्र र नागरिकताको प्रतिलिपि एक एक प्रति लिएर उपस्थितिका लागि सूचना प्रकाशन गरेर आग्रह गरिएको जानकारी दिएका छन्। प्रतिनिधि सभाको चुनाव अघि सेयर बजारले 2700 अङ्क नाघेको छ। मंगलबार बजार परिसूचक नेप्से 38.52 अङ्कले बढेसँगै 2712मा कायम भएको छ। अब बजार चुनावपछि सोमबारदेखि मात्रै खुल्नेछ। चुनाव हुनुभन्दा करिब 10 दिन अघिदेखि नै बजारमा उत्साह देखिएको छ। फागुन 10 यता सेयर बजार 98 अङ्क बढेको छ। सो दिन नेप्से परिसूचक 2614 अङ्कमा थियो। कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 5 अर्ब 64 करोडको कारोबार भएकोमा मंगलबार 6 अर्ब 23 करोडको सेयर खरिद बिक्री भएको छ। आईसीसी विश्वकप लिग 2 अन्तर्गत नेपाल, ओमन र युएई बीचको त्रिकोणात्मक एक दिवसीय सिरिज अनिश्चित बनेको छ। मध्यपूर्वमा बढ्दो तनाव र युद्धका कारण लिग 2 को सिरिजलाई पनि असर गर्ने देखिएको हो।
नेपालमा फागुन 26 देखि चैत 6 गतेदेखि हुने सिरिजका लागि युएई र ओमनको टोली आउने तालिका छ। खाडी मुलुकमा हवाई मार्ग बन्द भएका कारण युएई र ओमनका टोली नेपाल आउनका लागि अन्योलता बढेको हो। सिरिजको आयोजक अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल भएकाले सिरिजको बारेमा निर्णय गर्ने अधिकार उसैलाई हुन्छ। त्यसैले स्थिति हेरेर आइसिसीले सिरिजको विषयमा 1-2 दिनमा निर्णय गर्ने नेपाल क्रिकेट संघ क्यानले जानकारी दिएको छ। अबको क्रममा समाचार ब्युरोले तयार पारेका सामग्रीहरू। हजारौं माइल टाढा उडिरहेको एउटा मिसाइलले नेपालको एउटा गरिब परिवारको चुलो निभाइदिन सक्छ भन्दा तपाईलाई पत्यार नलाग्न सक्छ। तर आज यही तितो यथार्थ हामी सामु उभिएको छ। अमेरिका, इजरायल र इरान बीच मध्यपूर्वमा भड्किएको युद्धको आगो अब खाडीका मरुभूमिमा मात्र सीमित छैन। यसको झिल्कोले नेपालको अर्थतन्त्र र नेपालीको जीवधनलाई जलाउन सुरु गरिसकेको छ। आजको यस भिडियोमा हामी एउटा अत्यन्तै गम्भीर र राष्ट्रिय चासोको विषयमा गहिरो विश्लेषण गर्दैछौँ। खाडी मुलुकमा अहिले 17 लाख भन्दा बढी नेपाली पसिना बगाइरहेका छन्। उनीहरूले पठाएको रेमिट्यान्सले यो देशको ढुकुटी टिकेको छ। तर अमेरिका र इजरायलले इरानमाथि गरेको आक्रमण र त्यसको जवाफमा इरानले खाडी मुलुकका अमेरिकी सैन्य अखडाहरूमा गरेको हमलाले सिंगो मध्यपूर्वलाई युद्धभूमिमा परिणत गरिदिएको छ। यो युद्धको सबैभन्दा दर्दनाक खबर भर्खरै संयुक्त अरब इमिरेट्स युएईबाट आएको छ। अबुधाबी स्थित जायद अन्तर्राष्ट्रिय विमानस्थलमा ड्रोन आक्रमण हुँदा ड्रोन निष्क्रिय पार्ने क्रममा सेक्युरिटी गार्डका रूपमा कार्यरत गोर्खाका 29 वर्षीय युवा दिवस श्रेष्ठको ज्यान गएको छ। यो घटनाले स्पष्ट पारेको छ, यो युद्ध हाम्रो होइन, तर यसको मूल्य नेपालीले आफ्नो रगत र पसिनाले चुकाउनु परिरहेको छ। नेपाल प्रत्यक्ष रूपमा कुनै पनि देशको युद्धमा सामेल छैन, तर हाम्रो अर्थतन्त्रको संरचना यस्तो छ कि विश्वको जुनसुकै कुनामा बन्दुक पड्किँदा पनि त्यसको गोलीले नेपालको अर्थतन्त्रलाई घाइते बनाउँछ। मध्यपूर्व वैदेशिक रोजगारीका लागि नेपालीहरूको सबैभन्दा ठूलो र प्रमुख गन्तव्य हो। वैदेशिक रोजगार विभागको पछिल्लो 3 वर्षको तथ्याङ्क मात्र हेर्ने हो भने मध्यपूर्वका 16 मध्ये 15 देशमा 17,25,273 जना नेपाली श्रम स्वीकृति लिएर गएका छन्। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार वैदेशिक रोजगारीमा जाने मध्ये करिब 57% हिस्सा साउदी अरब, युएई, कतार लगायतका खाडी मुलुकले नै ओगटेको छ। तर अहिले स्थिति यति भयानक बनेको छ कि नेपाल सरकारले बाध्य भएर मध्यपूर्वका 12वटा देशमा वैदेशिक रोजगारीका लागि दिँदै आएको श्रम स्वीकृति अनिश्चितकालका लागि स्थगित गरेको छ। Saudi Arab, UAE, Qatar, Kuwait, Bahrain, Oman, Iraq, Yemen, Jordan, Lebanon, Turkey र इजरायल जाने नयाँ कामदारको बाटो पूर्ण रूपमा बन्द भएको छ। वैदेशिक रोजगार विभागका उपमहानिर्देशक चन्द्रबहादुर शिवाकोटीका अनुसार मध्यपूर्वको तनाव कम नहुन्जेल परिस्थिति सामान्य नभएसम्म नयाँ श्रम स्वीकृति जारी हुने छैन। यसको सोझो असर नेपालको गाउँ गाउँमा परेको छ। दैनिक करिब 1500 नेपाली रोजगारीका लागि विदेश उड्ने गरेकोमा 1000 जना त मध्यपूर्व नै जाने गर्थे। तर अब एकातिर भिसा लागेर उड्न ठिक्क परेका युवाहरू नेपालमै अलपत्र परेका छन् भने अर्कोतिर खाडीमा रहेका 17 लाख नेपालीका परिवारहरू रातभरि सुत्न सकेका छैनन्। युएईमा गोर्खाका दिवस श्रेष्ठको मृत्युले कामदारहरू सुरक्षित बसोबास क्षेत्रमै भए पनि युद्धको चपेटामा पर्न सक्ने डरलाग्दो यथार्थलाई उजागर गरेको छ। दूतावासले सुरक्षित रहन र संयमता अपनाउन त भनेको छ, तर मिसाइल र ड्रोनको आक्रमण कतिखेर कहाँ हुन्छ कसैले थाहा पाउन सक्दैन। दर्शकवृन्द, अब कुरा गरौँ यसले ल्याउने आर्थिक भूकम्पको। नेपालको वर्तमान अर्थतन्त्रको आकार करिब 61 खर्ब 7 अर्ब रुपैयाँको छ। सुन्दा अचम्म लाग्न सक्छ, यो अर्थतन्त्रको 25% भन्दा बढी हिस्सा अर्थात् 1/4 भाग त केवल विदेशमा बगाएको पसिना अर्थात् रेमिट्यान्सले धानेको छ। गत आर्थिक वर्षमा मात्रै नेपालमा 17 खर्ब 23 अर्ब 27 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको थियो। राष्ट्रिय तथ्याङ्क कार्यालयको अध्ययन अनुसार नेपालमा भित्रिने कुल रेमिट्यान्स मध्ये कतारबाट मात्रै 10%, साउदी अरेबियाबाट 9.1% र युएईबाट 7.1% योगदान छ। यी तीन देश मात्रै जोड्दा पनि कुल रेमिट्यान्सको 1/4 भन्दा बढी हिस्सा खाडीबाटै आउने प्रष्ट हुन्छ।
अब प्रश्न उठ्छ, यदि खाडीमा युद्ध लम्बिँदै गयो भने के हुन्छ? विश्लेषणका आधारमा भन्ने हो भने हाम्रो अर्थतन्त्र निकै जोखिमपूर्ण मोडमा छ। रेमिट्यान्सको अधिकतम हिस्सा खाडी मुलुकले ओगटेको छ र ती मुलुकहरू अहिले प्रत्यक्ष वा अप्रत्यक्ष आक्रमणको जोखिममा छन्। युद्ध लम्बिँदा त्यहाँका उद्योग, कल कारखाना र निर्माण कार्यहरू ठप्प हुन्छन्। खाडी मुलुकबाट 5% मात्रै रेमिट्यान्स रोकियो भने पनि नेपालको अर्थतन्त्रको वृद्धि दर नकारात्मक दिशातर्फ अग्रसर हुन्छ। युद्धको बेला दूतावास र सम्बन्धित देशका सरकारले नागरिकलाई घरभित्रै सुरक्षित बस्न भन्छन्। कामदारहरू कोठामै थुनिएपछि आम्दानी बन्द हुन्छ। आम्दानी बन्द भएपछि नेपाल पैसा आउन रोकिन्छ। रेमिट्यान्स नआउँदा नेपालमा आश्रित परिवारको क्रय शक्ति, खर्च गर्न सक्ने क्षमता घट्छ। बजारमा सामान किन्न छोड्छन्, पसलहरू बन्द हुन थाल्छन्। अन्ततः सिङ्गो देशको अर्थतन्त्र सङ्कुचनमा जान्छ। यसको अर्को पाटो भनेको हाम्रो विदेशी मुद्रा सञ्चित पनि हो। चालु आर्थिक वर्षको पुस मसान्तसम्म नेपालसँग 32 खर्ब 42 अर्ब 45 करोड रुपैयाँ बराबरको विदेशी मुद्रा सञ्चित छ। अहिले यो अवस्था सुविधाजनक देखिए पनि नेपाल भनेको सुईदेखि सुनसम्म विदेशबाट किनेर ल्याउने आयातमुखी देश हो। जब डलर आउने बाटो अर्थात् रेमिट्यान्स बन्द हुन्छ र डलर बाहिरिने बाटो आयात बढ्छ, तब हाम्रो विदेशी मुद्राको ढुकुटी रित्तिन बेर लाग्दैन। श्रीलङ्काको आर्थिक सङ्कट पनि विदेशी मुद्रा सञ्चित रित्तिएरै सुरु भएको थियो भन्ने हामीले भुल्नु हुँदैन। हाम्रो अर्थतन्त्रलाई तहस नहस बनाउने अर्को हतियार भनेको पेट्रोलियम पदार्थ हो। खाडी मुलुकहरूलाई विश्वको तेलको भण्डार मानिन्छ। विश्वको करिब 1/3 पेट्रोलियम पदार्थको माग यिनै खाडी मुलुकहरूले धानिरहेका छन्। जब मध्यपूर्वमा युद्ध छेडिन्छ तब तेल उत्पादक मुलुकहरूमा उत्पादन घट्छ वा आपूर्ति श्रृङ्खलामा अवरोध आउँछ। इरान आफैमा तेलको ठूलो उत्पादक हो भने साउदी र युएई विश्व बजारका प्रमुख खेलाडी हुन्। हर्मुज जलडेमेरू जहाँबाट विश्वको 20% तेल ओसार पसार हुन्छ, त्यो क्षेत्र अहिले इरानको तारोमा छ। अर्थविदहरूको विश्लेषण अनुसार मागको तुलनामा आपूर्ति नहुँदा विश्व बजारमै तेलको मूल्यमा अचाक्ली वृद्धि हुन्छ। यसको सोझो असर नेपालका हरेक भान्सामा पर्छ। कसरी? ध्यान दिएर सुन्नुहोला। नेपालले आफ्नो सम्पूर्ण पेट्रोलियम पदार्थ भारत हुँदै आयात गर्छ। विश्व बजारमा तेल महँगी हुनासाथ नेपाल आयल निगमले पेट्रोल र डिजेलको भाउ बढाउन बाध्य हुन्छ। डिजलको भाउ बढेपछि ट्रक र मालवाहक गाडीका ढुवानी भाडा बढ्छ। ढुवानी भाडा बढेपछि किसानको खेतबाट आउने तरकारीदेखि विदेशबाट आउने चामल, दाल, लत्ता कपडा र निर्माण सामग्री सबैको मूल्यमा भारी वृद्धि हुन्छ। एकातिर रेमिट्यान्स आउन छाडेर जनताको हातमा पैसा नहुने, अर्कोतिर बजारमा हरेक सामानको भाउ आकाशिने। यसले नेपालमा एक प्रकारको चरम आर्थिक अस्थिरता र भोकमरीको जस्तो अवस्था सृजना गर्न सक्ने सम्भावना छ। तेल महँगिँदा नेपालको आयात खर्च बढ्ने र विदेशी मुद्रा छिटो रित्तिने दोहोरो मार देशले खेप्नुपर्नेछ। रेमिट्यान्स र महँगी मात्र होइन, यो युद्धले नेपालको अर्थतन्त्रको अर्को महत्त्वपूर्ण पिल्लर पर्यटन र उड्डयन क्षेत्रलाई पनि नराम्ररी गाज्ने पक्का छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार खाडी मुलुकमा युद्धको बादल मडारिँदा नेपालको पर्यटन व्यवसाय मर्कामा पर्न थालिसकेको छ। युरोप, अमेरिका वा अन्य देशबाट नेपाल आउने पर्यटकहरू सिधै नेपाल आउँदैनन्। उनीहरू कतार, दुबई र टर्कीलाई ट्रान्जिट रुट बनाएर आउने गर्छन्। Qatar Airways, Turkish Airlines, Emirates र फ्लाई दुबई जस्ता ठूला वायु सेवा कम्पनीहरूले नेपालमा धेरै पर्यटक ल्याउने गर्छन्। तर अहिले युद्धको असुरक्षाका कारण यी देशका एयरपोर्टहरूमा उडानहरू प्रभावित भएका छन्। मिसाइल आक्रमणको डरले हवाई कम्पनीहरूले आफ्नो उडान रुट परिवर्तन गरेका छन् भने कतिपयले उडान नै बन्द गरेका छन्। नेपालकै राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्स र निजी कम्पनी हिमालय एयरलाइन्सले पनि सुरक्षाको कारण देखाउँदै यी क्षेत्रमा आफ्ना नियमित उडानहरू धमाधम रद्द गरिरहेका छन्। युद्ध लम्बिएमा एकातिर विदेशी पर्यटकहरू असुरक्षाका कारण नेपालको यात्रा गर्न रुचाउँदैनन् भने अर्कोतिर ट्रान्जिट रुटका उडान कटौती हुँदा नेपाल आउने हवाई भाडा अत्याधिक महँगो पर्न जान्छ। यसले नेपालको होटल व्यवसाय, ट्रेकिङ एजेन्सी र समग्र पर्यटन उद्योगलाई धराशायी बनाउनेछ। दर्शकवृन्द, मध्यपूर्वको यो युद्ध केवल दुई देशबीचको राजनीतिक लडाईँ मात्र होइन, यो नेपालको अर्थतन्त्रको घाँटीमाथिको तरबार हो। हामीले बुझ्नुपर्छ कि हाम्रो देशको अर्थतन्त्र निकै कमजोर जगमा उभिएको छ, जो अरूको देशमा बगाएको पसिना र आयातित वस्तुमा निर्भर छ। गोर्खाका दिवस श्रेष्ठको दुखद निधनले हामीलाई चेतावनी दिइसकेको छ। वैदेशिक रोजगार व्यवसायी महासंघका महासचिव महेश कुमार बस्नेत लगायत सरोकारवालाहरूले सरकारलाई कामदार मैत्री र दूरगामी निर्णय लिन सुझाइसकेका छन्। अब नेपाल सरकारले के गर्नुपर्छ त? पहिलो, खाडीमा रहेका 17 लाख नेपालीको सुरक्षा अवस्थाबारे निरन्तर अपडेट लिने र आवश्यक पर्दा तत्काल उद्धार गर्न सक्ने गरी कूटनीतिक नियोगहरूलाई 24 घण्टा अलर्ट राख्नुपर्छ। दोस्रो, श्रम स्वीकृति रोकेका कारण स्वदेशमै रोकिएका युवाहरूलाई मानसिक तनावबाट बचाउन र उनीहरूको जीविकोपार्जनका लागि सरकारले देशभित्रै वैकल्पिक रोजगार वा सहुलियतपूर्ण ऋणको व्यवस्था गर्नुपर्छ। तेस्रो, सधैँ रेमिट्यान्सको भरमा मात्र देश चलाउने नीति त्यागेर आन्तरिक उत्पादन बढाउन अब इमर्जेन्सीकै रूपमा काम सुरु गर्नुपर्छ। यदि अहिले पनि हामी सचेत भएनौँ भने खाडीको आगोले हाम्रो अर्थतन्त्रलाई खरानी बनाउन धेरै समय लाग्ने छैन।
परदेशको आकाशमा जब बारुदको धुवाँ र विस्फोटको गर्जनले थर्किन्छ, तब सात समुद्र पारी रहेको एउटा सानो झोपडीमा बसेकी आमाको मुटु ढुकढुक गर्न थाल्छ। मंगलबारको त्यो झिसमिसे बिहान जब नेपालमा मानिसहरू मिरमिरे उज्यालोसँगै आफ्नो दिनचर्या सुरु गर्ने तर्खरमा थिए, संयुक्त अरब इमिरेट्स युएईको आबुधाबी र कतारको दोहाको आकाश भने शान्त थिएन। बिहानको ठिक 4 बजे जब थकित शरीरहरू अलिकति भए पनि निन्द्राको काखमा सुस्ताइरहेका थिए, आकाशको एकपछि अर्को गर्दै विस्फोटका आवाजहरू सुनिन थाले। यो कुनै उत्सवको आतशबाजी थिएन, न त यो कुनै खुसीको संकेत नै थियो। यो त मध्यपूर्वमा मडारिएको युद्धको कालो बादल र त्यसले निम्त्याएको एउटा भयानक सन्तासको सुरुवात थियो। इरान र यस क्षेत्रका अन्य शक्तिहरू बीच बढ्दो तनावले त्यहाँ पसिना बगाइरहेका लाखौं नेपालीहरूको जीवनलाई अनिश्चितताको भुमरीमा धकेलिदिएको छ। विशेष गरी इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको मृत्यु र त्यसपछि इरानले सुरु गरेको भनिएको आक्रमणको सिलसिलाले मध्यपूर्वलाई एउटा यस्तो मोडमा ल्याएर उभ्याएको छ जहाँबाट शान्तिको बाटो झन्झन धमिलिँदै गइरहेको छ। आबुधाबी नजिकैको आकाशमा निरन्तर भइरहेका विस्फोटहरू र कतारको दोहातर्फ सोझिएका आक्रमणका खबरहरूले केवल भूगोल मात्र थर्किएको छैन, ती देशहरूलाई आफ्नो कर्मथलो बनाएका नेपाली युवाहरूको सपना पनि थर्किरहेको छ। सिन्धुपाल्चोकका प्रमोद चौलागाई जस्ता कैयन नेपाली युवाहरू जो आफ्नो परिवारको भविष्य उज्जवल बनाउन हमिम सिटी जस्ता महाभुमरीमा सहरहरूमा दिनरात नभनी खटिएका छन्, आज उनीहरूका मोबाइलमा बज्ने प्रत्येक अलर्टले मृत्युको सन्देश बोकेर आएको जस्तो भान भइरहेको छ। मोबाइलको स्क्रिनमा देखिने आपतकालीन चेतावनीका सन्देशहरू र बाहिर सुनिने विस्फोटका आवाजहरूले उनीहरूलाई कुन सुरक्षित ठाउँमा जाने भन्ने अन्यलतामा पारेको छ। एउटा परदेशीको मान्छेका लागि युद्धका बेला सबैभन्दा ठूलो शत्रु उसको आफ्नो व्यवस्था बनिदिन्छ। न त उसँग भागेर जाने सुरक्षित आश्रयस्थल हुन्छ, न त तत्कालै आफ्नो देश फर्कन सक्ने सामर्थ्य नै। उनीहरू केवल आकाशतिर हेरेर प्रार्थना गर्न सक्छन् कि अर्को विस्फोट उनीहरूको कोठामा नपरोस्। मध्यपूर्वको यो तनावले आज कतार र युएईमा रहेका नेपालीहरूलाई मात्र होइन, नेपालमा रहेका उनीहरूका परिवारलाई पनि उत्तिकै छटपट्टीमा पारेको छ। अल जजिरा जस्ता अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले दोहाको आकाशमा 5वटा ठूला विस्फोटका आवाज गुन्जिएको समाचार प्रसारण गरिरहँदा नेपालका गाउँ बस्तीहरूमा चिन्ताको लहर छाएको छ। ती 5 विस्फोट केवल आवाज मात्र थिएनन्, ती त हजारौं माइल टाढा रहेका बुवा आमा, श्रीमती र छोराछोरीका लागि मुटु कपाउने प्रहारहरू थिए। इरानले सुरु गरेको आक्रमणको तीव्रता र त्यस क्षेत्रमा देखिएको सैन्य सक्रियताले अब यो युद्ध केवल दुई देशबीचको सिमानामा मात्र सीमित रहेन भन्ने प्रश्न पारेको छ। अमेरिकी विदेश मन्त्रालयले आफ्ना नागरिकहरूलाई तत्काल एक दर्जनभन्दा बढी देश छोड्न आग्रह गर्नुले स्थितिको गम्भीरतालाई अझ स्पष्ट पारेको छ। तर यो प्रश्न उठ्छ कि अमेरिकी नागरिकहरूका लागि त उनीहरूको शक्तिशाली राष्ट्रले ढोका खोलिदेला, तर हाम्रा प्रमोदहरू र उनी जस्ता लाखौं नेपालीहरूका लागि कसले सोच्ने? के उनीहरू केवल रेमिट्यान्स पठाउने मेसिन मात्र हुन् जसको सुरक्षाको जिम्मा कसैले लिनु पर्दैन? प्रमोद चौलागाईले भने जस्तै त्यो आर्तनाद हामी के गर्ने, कहाँ जाने भन्नेमै पर्यौं। केवल एक व्यक्तिको आवाज मात्र होइन यो त खाडीका मरुभूमिमा आफ्नो रगत र पसिना सिन्चिरहेका झन्डै 30 लाख नेपालीहरूको साझा सञ्चय पनि हो।
राज्यले यस्तो विषम परिस्थितिमा आफ्ना नागरिकहरूको सुरक्षाका लागि के कस्ता कदम चाल्छ भन्ने कुराले नै राष्ट्रको परिभाषालाई सार्थक बनाउँछ। दुबई, आबुधाबी, दोहा र साउदीका विभिन्न सहरहरूमा रहेका नेपालीहरूको उद्धारका लागि नेपाल सरकारले तत्कालै कूटनीतिक पहल र आवश्यक परे उद्धारका योजनाहरू अघि सार्न ढिलाइ गरिरहेको छ। युद्धको राफले कसैलाई पनि चिन्दैन, यसले केवल विनाश मात्र ल्याउँछ। अहिलेसम्म मानवीय वा भौतिक क्षतिको ठूलो विवरण नआउनु एउटा राहतको कुरा भए पनि एकजनाको मृत्यु भइसकेको छ। त्रासको जुन वातावरण सिर्जना भएको छ त्यसले मानिसको मानसिक स्वास्थ्य र सुरक्षामा गहिरो चोट पुर्याएको छ। मध्यपूर्वको राजनीति जहिले पनि एउटा ज्वालामुखीको मुखमा बसेको जस्तो देखिन्छ, तर यसपटकको तनाव अलि फरक र अझ भयानक छ। इरानी सर्वोच्च नेताको मृत्युको खबरले त्यहाँको आन्तरिक र बाह्य राजनीतिमा जुन हलचल पैदा गरेको छ त्यसले क्षेत्रीय सन्तुलनलाई नै खलबल्याइदिएको छ। जब कुनै देशले सर्वोच्च शक्तिमा शून्यता आउँछ वा परिवर्तन हुन्छ, त्यसको असर छिमेकी देशहरूमा पनि पर्छ। इरान, इजरायल, इरान र अमेरिका बीचको पुरानो दुश्मनीले यस पटकको घटनालाई अझ बढी घिउ थप्ने काम गरेको छ। यस्तो अवस्थामा कतार र युएई जस्ता देशहरू जो विश्व अर्थतन्त्र र ऊर्जाका केन्द्रहरू हुन्, उनीहरू पनि युद्धको चपेटामा पर्नु भनेको विश्वव्यापी सङ्कटको सङ्केत पनि हो। नेपालीहरूका लागि यी देशहरू केवल रोजगारीको गन्तव्य मात्र होइनन्, उनीहरूको जीवनको आधार पनि हुन्। यदि ती सहरहरू असुरक्षित भए भने नेपालीको अर्थतन्त्र मात्र होइन, लाखौं परिवारको बिहान बेलुकाको छाक पनि प्रभावित हुने निश्चित छ। हामीले कल्पना गर्नुपर्छ त्यो नेपाली युवाको अवस्था जो राति सुत्ने बेलामा आफ्नो परिवारसँग भिडियो कलमा कुरा गर्छ र भन्छ सबै ठिक छ, पिर नगर्नु। तर कल काट्ने बित्तिकै उसले बाहिर विस्फोटको आवाज सुन्छ र मोबाइलमा आउने चेतावनीका अलर्टहरूले उसको सातो खान्छ। त्यो एकान्त कोठामा ऊ कति असुरक्षित महसुस गर्दो हो, न त उसँग लुक्ने बङ्कर छ, न त भाग्ने कुनै सुरक्षित मार्ग। ऊ त केवल एउटा यस्तो कोठामा छ जो सायद एउटा मिसाइलको सामान्य धक्काले पनि ध्वस्त हुन सक्छ। यस्तो बेला राज्यको उपस्थिति केवल आश्वासनमा मात्र सीमित हुनु हुँदैन। विदेश स्थित नेपाली दूतावासहरूले केवल टेलिफोन उठाएर धैर्य गर्नुहोस् भन्नु मात्र पर्याप्त छैन। उनीहरूले हरेक नेपालीको अवस्था बुझ्ने, उनीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने र आवश्यक परेमा स्वदेश फर्काउने ठोस संयन्त्र तयार गर्नुपर्दछ। युद्धले कसैको हित गर्दैन, तर विडम्बना के छ भने युद्धका निर्णयहरू ठूला महलमा बस्ने शासकहरूले गर्छन्, तर त्यसको मूल्य धेरै निहत्था श्रमिकहरूले चुकाउनुपर्छ। मध्यपूर्वमा भइरहेको यो शक्ति सङ्घर्षमा नेपालीहरूको कुनै साइनो छैन, कुनै भूमिका पनि छैन, तर पनि उनीहरू नै सबैभन्दा बढी मारमा परेका छन्। एकातिर बेरोजगारीको पीडाले देश छोड्न बाध्य बनायो, अर्कोतिर प्रदेश पुगेपछि युद्ध र मृत्युको भयले पछ्याइरहेको छ। यो कस्तो विडम्बना हो? नेपाली युवाहरूले कहिलेसम्म यसरी अरूको देशको झगडा र तनावको बीचमा आफ्नो ज्यान जोखिममा राख्नुपर्ने हो? राज्यले आफ्ना नागरिकहरूलाई स्वदेशमै रोजगारी दिन नसक्नुको परिणाम आज दोहा र आबुधाबीको आकाशमा पड्किरहेका बमहरूका बीचमा भोग्नु परिरहेको छ। आजको यो विश्लेषण केवल एउटा समाचारको सारांश मात्र होइन दर्शकहरू, यो त ती लाखौं नेपालीहरूको पीडाको अभिव्यक्ति हो जो आज मध्यपूर्वमा असुरक्षित महसुस गरिरहेका छन्। विस्फोटका आवाजहरूले उनीहरूको कान मात्र होइन, उनीहरूको हिम्मत पनि तोडिरहेको छ। इरानको सर्वोच्च नेतृत्वको अन्त्य र त्यसपछिको यो अनिश्चितताले यो क्षेत्रलाई कता लैजाने हो कसैले पनि भन्न सक्दैन। तर एउटा कुरा निश्चित छ, यदि यो तनाव छिटै साम्य भएन भने यसले एउटा ठूलो मानवीय सङ्कट निम्त्याउनेछ र त्यो सङ्कटको सबैभन्दा ठूलो शिकार हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनेछन्। सरकारले अब ढिला नगरी कूटनीतिक संयन्त्रलाई सक्रिय बनाउनु पर्दछ। खाडी मुलुकमा रहेका नेपालीहरूको विवरण र उनीहरूको अवस्थाका बारेमा नियमित जानकारी दिनु अहिलेको प्राथमिकता हुनुपर्छ। केवल समाचारमा कोही घाइते भएका छैनन् भनेर सन्तोष मान्ने बेला यो होइन। त्रास आफैमा एउटा ठूलो घाउ हो। जबसम्म एउटा श्रमिकले आफू सुरक्षित छु भन्ने महसुस गर्दैन तबसम्म उसको श्रमको कुनै अर्थ रहँदैन। सिन्धुपाल्चोकका प्रमोद चौलागाईले भने जस्तै राज्यले आफ्ना नागरिकको उद्धार र सुरक्षाका लागि तुरुन्तै प्रभावकारी कदम चाल्नुपर्दछ। यो समय विश्व समुदायका लागि पनि एउटा परीक्षाको घडी हो। युद्धको उन्मादमा मानिसको ज्यान र मानवतालाई बिर्सनु हुँदैन।
मध्यपूर्वको यो मरुभूमिमा कति नेपालीहरूले आफ्नो सपनाको महल बनाउन खोजिरहेका छन्, त्यो महल बारुदको धुवामा कतै बिलाएर नजाओस्। दोहा र आबुधाबीका आकाशमा अब विस्फोटका आवाजहरू होइन, शान्तिको शीतल हावा चल्नु पर्दछ। ती नेपाली युवाहरू जो आज त्रसित छन्, उनीहरूले फेरि ढुक्कसँग निदाउन पाउने वातावरण बन्नु पर्दछ। हाम्रो प्रार्थना छ कि मध्यपूर्वको यो सङ्कट चाँडै टरेर जाओस् र हाम्रा प्यारा मान्छेहरू सुरक्षित रूपमा आफ्नो कर्ममा फर्किन सकुन् वा स्वदेशको प्यारो काखमा ओत लाग्न पाउन्, किनकि संसारको जुनसुकै कुनामा भए पनि एउटा नेपालीले ज्यानको मूल्य यो देशका लागि अमूल्य हुनुपर्दछ। रेमिट्यान्सले देश धान्नेहरूको सुरक्षा गर्नु नै आजको साँचो राष्ट्रवाद पनि हो। युद्ध रोकियोस्, मानवता बाँचिरहोस् र हाम्रा परदेशीएका श्रमिकहरू सुरक्षित रहन्। हवस् त, नमस्कार।
नेपाली राजनीतिमा पछिल्लो समय उदाएको नयाँ शक्ति भनिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेताहरू अक्सर आफ्ना तार्किक र प्रखर भाषणका कारण चर्चामा रहन्छन्, तर कहिलेकाहीँ तिनै शब्दहरू प्रत्युत्पादक बनिदिन्छन्। यस्तै एउटा घटना अहिले चितवन निर्वाचन क्षेत्र नम्बर 3 मा देखिएको छ, जहाँ रासोपाकी उम्मेद्वार सोभिता गौतमको एउटा विवादास्पद अभिव्यक्तिले डढेलोको रूप लिएको छ। यसले केवल चुनावी माहौल मात्र बिगारेको छैन, वर्षौंदेखि पहिचान र स्वाभिमानको लडाईँ लडिरहेको समुदायको भावनामाथि ठूलो चोट पुर्याएको छ भन्दै गम्भीर प्रश्नहरू उब्जिएका छन्। के थियो सोभिताको त्यो अभिव्यक्ति? चुनावी अभियानका क्रममा चितवन निर्वाचन क्षेत्र नम्बर 3 का विभिन्न स्थानमा मतदातासँग संवाद गर्ने क्रममा सोभिता गौतमले आदिवासी जनजाति समुदायको राजनीतिक चेतना र इमान्दारितामाथि प्रश्न उठ्ने गरी टिप्पणी गरेको आरोप लागेको छ। उनको यो भनाई सार्वजनिक हुनासाथ सामाजिक सञ्जालदेखि गाउँ बस्तीसम्म यसको तीव्र विरोध सुरु भएको छ। विशेष गरी चितवनका थारू, गुरुङ, तामाङ, मगर लगायतका सघन बसोबास भएका क्षेत्रहरूमा यो विषयले आक्रोशको रूप लिएको छ। सोभिताको उक्त टिप्पणी सार्वजनिक भए लगत्तै नेपाल आदिवासी जनजाति महासंघले कडा शब्दमा विज्ञप्ति जारी गर्दै आफ्नो आधिकारिक धारणा सार्वजनिक गरेको छ। महासंघले सोभिताको अभिव्यक्तिलाई निकृष्ट टिप्पणीको संज्ञा दिएको छ। विज्ञप्तिमा भनिएको छ, आफ्नो सम्बोधनका क्रममा उम्मेद्वार गौतमले यस क्षेत्रका वीर, इमान्दार र सचेत आदिवासी समुदायलाई पैसामा किन्न सकिने र बिक्न सक्ने वर्ग भनी जुन निकृष्ट टिप्पणी गर्नुभएको छ, त्यसले वर्षौंदेखि आफ्नो पहिचान, स्वाभिमान र अधिकारका लागि सङ्घर्षरत आदिवासी जनजाति समुदायको मान मर्दन मात्र गरेको छैन, हाम्रो राजनीतिक चेतना र विवेकमाथि समेत गम्भीर प्रहार गरेको छ। महासंघले आदिवासी जनजातिको इतिहास वीर र इमान्दार रहेको स्मरण गराउँदै कसैले पनि उनीहरूको गरिमालाई सस्तो मूल्यमा दाज्न नहुने चेतावनी दिएको छ। राजनीतिमा एउटा सानो शब्दले पनि ठूलो अर्थ राख्छ। त्यसमाथि जातीय र सांस्कृतिक रूपमा संवेदनशील मानिएको नेपाल जस्तो देशमा यस्ता अभिव्यक्तिले चुनावी नतिजामै असर पार्न सक्छ। महासंघले सोभिता गौतमलाई आफ्नो गल्ती सच्याउन र सार्वजनिक रूपमा माफी माग्न अल्टिमेटम दिएको छ। यदि सोभिताले समयमै माफी नमागेमा उनलाई चुनाव बहिष्कार गर्ने र निर्वाचन क्षेत्र नम्बर 3 का सम्पूर्ण संयन्त्रहरू परिचालित गरी सशस्त्र आन्दोलन गर्ने चेतावनी महासंघले दिएको छ। विज्ञप्तिमा भनिएको छ, चितवन क्षेत्र नम्बर 3 का सम्पूर्ण संयन्त्रहरू परिचालित गरी उक्त उम्मेद्वारलाई चुनावी बहिष्कार गर्ने र सशक्त आन्दोलनका कार्यक्रमहरू अगाडि बढाउने चेतावनी दिन चाहन्छौँ। यसले सोभिताको चुनावी यात्रामा ठूलो तगारो खडा गरिदिएको छ। चितवन 3 आदिवासी जनजातिको उल्लेख्य संख्या भएको क्षेत्र हो, जहाँ उनीहरूको मत निर्णायक मानिन्छ। लोकतन्त्रमा प्रत्येक नागरिक र समुदायको स्वाभिमान बराबर हुन्छ। कुनै पनि वर्ग वा जातिलाई अपमानित गरेर प्राप्त गरिने मतले दिगो राजनीति निर्माण गर्न सक्दैन। महासंघको चेतावनी र समुदायको आक्रोशले के स्पष्ट पारेको छ भने अबको मतदाता केवल आश्वासन वा नयाँ अनुहारमा मात्र भुल्दैनन्, उनीहरू आफ्नो पहिचान र सम्मानमाथि हुने कुनै पनि प्रहार सहन सक्दैनन्।
कल्पना गर्नुहोस्, भोलि बिहान तपाईँ उठ्दा पेट्रोलको भाव प्रति लिटर 500 रुपैयाँ पुग्छ र ग्यास सिलिन्डर पाउने छोडेको हुन्छ। यो कुनै डरलाग्दो फिल्मको कथा होइन, यो आजको वास्तविकता हुन सक्छ। विश्व अर्थतन्त्रको घाँटी मानिने मात्र 33 किलोमिटर चौडा एउटा सानो समुद्र बाटो अहिले युद्धको केन्द्र बनेको छ। यदि यो बाटो बन्द भयो भने संसार अन्धकारमा धकेलिन मात्र केही घण्टा लाग्नेछ।
आज हामी एउटा यस्तो 33 किलोमिटरको डेथ ट्र्यापको कुरा गर्दैछौँ जसले विश्वमा आर्थिक भूकम्प ल्याउने तयारी गरिरहेको छ। Strait of Hormuz. Strait of Hormuz. 4 दिन 7वटा ठूला विमानस्थल, 9500 भन्दा बढी उडान रद्द र 15 लाख भन्दा बढी यात्रु अलपत्र। मध्यपूर्वको आकाश र समुद्रमा अहिले यस्तो हलचल मचिएको छ जसले नेपालदेखि अमेरिकासम्मका मानिसहरूको सातो उडाएको छ। इरानको एउटै चेतावनीले विश्व अर्थतन्त्रको मुटु हल्लिएको छ। हामी यो जलमार्ग बन्द गरिदिनेछौँ र यहाँबाट छिर्ने जहाजहरू जलाइनेछन्। आखिर किन यो 33 किलोमिटरको बाटोका लागि विश्वका महाशक्ति राष्ट्रहरू लडिरहेका छन्? के इरानले साँच्चै विश्वलाई मन्दीको खाडलमा जाकिदिन सक्छ? आजको यस विशेष भिडियोमा हामी विश्लेषण गर्नेछौँ यो 33 किलोमिटर चौडा बाटो किन विश्वकै सबैभन्दा खतरनाक चोक पोइन्ट हो। यदि यो बाटो बन्द भयो भने नेपाल, भारत र चीन जस्ता एसियाली देशहरूमा कस्तो असर पर्ला? र के इरानले साँच्चै विश्वको ऊर्जा आपूर्ति ठप्प पार्न सक्छ? आखिर के हो स्ट्रेट अफ हर्मुज र यो किन महत्त्वपूर्ण छ? भौगोलिक रूपमा हेर्ने हो भने स्ट्रेट अफ हर्मुज एकातिर ओमान र युएई, अर्कोतिर इरानको बीचमा छ। यो ठाउँ यसको सबैभन्दा साँघुरो बिन्दुमा मात्र 33 किलोमिटर चौडा छ। तर अचम्मको कुरा के छ भने जहाज हिँड्ने लेन त मात्र 3 किलोमिटरको छ। अब तथ्य बुझौँ। विश्वमा खपत हुने कुल तेलको पाँचौं हिस्सा अर्थात् 20% यहीँबाट ओसार पसार हुन्छ। दैनिक करिब 2 करोड ब्यारेल तेल यही बाटो भएर जान्छ। विश्वको 20% एलएनजी ग्यास र युरोपको 30% जेट इन्धनको स्रोत पनि यही मार्ग हो। त्यसैले त यसलाई विश्व अर्थतन्त्रको घाँटी अर्थात् जुगुलार भेन भनिन्छ। यदि यो घाँटी थिचियो भने विश्व अर्थतन्त्रको सास रोकिन्छ। शनिबार इरानमाथि अमेरिका र इजरायलले संयुक्त आक्रमण गरेपछि स्थिति भयावह बनेको छ। जवाफमा इरानको रिभोल्युसनरी गार्ड्स IRGC का कमान्डरले यो जलमार्ग पूर्ण रूपमा बन्द गर्ने चेतावनी दिएका छन्। समुद्री जासुसी विश्लेषकहरूका अनुसार यो क्षेत्रमा जहाजहरूको आवतजावत 80%ले घटिसकेको छ। नाविकहरूले रेडियोमा आपतकालीन सन्देशहरू पाइरहेका छन्, अगाडि नबढ्नुहोस्, मार्ग असुरक्षित छ। 5वटा ट्याङ्करमा क्षति पुगिसकेको छ भने 2 जना कर्मचारीले ज्यान समेत गुमाइसकेका छन्। इरानले स्ट्रेट अफ हर्मुजलाई अन्तिम तयारीका रूपमा किन राखेको छ? यसलाई बुझ्न इरानको सामरिक सोच बुझ्न जरुरी छ। इरानलाई थाहा छ कि ऊ अमेरिकासँग सिधा परम्परागत युद्ध अर्थात् कन्भेन्सनल वारमा जित्न सक्दैन। त्यसैले उसले असिमेट्रिकल वारफेयरको सहारा लिन्छ। होर्मुजमा इरानले साना छिटो कुद्ने र मिसाइल जडित डुङ्गाहरू फास्ट अट्याक क्राफ्ट्स प्रयोग गर्छ। यी डुङ्गाहरूले विशाल अमेरिकी युद्धपोतहरूलाई घेर्न सक्छ। इरानको रणनीति जहाज डुबाउनु मात्र होइन, बरु विश्वलाई यो बाटो असुरक्षित छ भन्ने सन्देश दिनु हो। जब बीमा कम्पनीहरूले यो रुटलाई ब्ल्याकलिस्टमा राख्छन् तब विस्फोट नभइकन पनि व्यापार ठप्प हुन्छ। यो इरानको साइकोलोजिकल वारफेयर हो। एसियामा कस्तो असर पर्ला? तपाईलाई लाग्न सक्छ युद्ध त टाढा भइरहेको छ, हामीलाई के असर पर्छ? तर EIA को तथ्याङ्क डरलाग्दो छ। यहाँबाट निस्किने 70% कच्चा तेल एसियाली देशहरू चीन, भारत, जापान र दक्षिण कोरिया जान्छ। हाम्रो छिमेकी देश भारत र चीनको ऊर्जा सुरक्षा पूर्ण रूपमा यही मार्गमा निर्भर छ। यदि यहाँ अवरोध लम्बियो भने इन्धनको मूल्यमा भारी वृद्धि हुनेछ। ढुवानी खर्च बढ्दा खाद्यान्न र उपभोग्य वस्तुको मूल्य बढ्नेछ। औद्योगिक उत्पादन महँगो हुनेछ, जसले सिधै उपभोक्ताको गोजीमा असर पार्नेछ। विज्ञहरू भन्छन् इरानका लागि यो मार्ग बन्द गर्नु भनेको आफ्नै घाँटीमा पासो लगाउनु सरह हो। किन? किनभने इरान आफै पनि आफ्नो तेल निर्यातका लागि यही मार्गमा निर्भर छ। कन्ट्रोल रिस्कका निर्देशक कोरम्याक म्याकगरीका अनुसार यदि इरानले व्यापारिक जहाजमा आक्रमण गरिरह्यो भने यसले साउदी अरब, कुवैत र युएई जस्ता खाडी देशहरूलाई पनि युद्धमा तान्न सक्छ। इरानका लागि यो ठूलो जोखिम हुनेछ, तर पूर्ण रूपमा बन्द नभए पनि असुरक्षा मात्रैले पनि बीमा प्रिमियम 6 वर्ष यताकै उच्च बिन्दुमा पुर्याएको छ। जहाजहरू अहिले पनि अफ्रिकाको केप अफ गुड होप घुमेर जान थालेका छन्, जसले यात्राको समय र खर्च दुवै दोब्बर बनाएको छ। यो सङ्कटबाट सबैलाई घाटा मात्र हुँदैन, विश्वभरका सर्वसाधारण उपभोक्ता र कमजोर अर्थतन्त्र भएका देशहरू मन्दीको चपेटामा पर्ने निश्चित नै छ।
यदि कच्चा तेलको मूल्य $100 प्रति ब्यारेल पुग्यो भने विश्वव्यापी मुद्रास्फीति इन्फ्लेसन थप 0.7ले बढ्ने अर्थशास्त्रीहरूको अनुमान छ। यसले बैंकको ब्याजदर घटाउने प्रक्रियालाई रोक्नेछ र अर्थतन्त्रलाई झन कसिलो बनाउनेछ। स्ट्रेट अफ हर्मुज मात्र एउटा जलमार्ग होइन, यो विश्वको लाइफलाइन हो। यहाँको एउटा सानो विस्फोटले वा एउटा चेतावनीले तपाईँको घरको बजेट बिगार्न सक्छ। स्ट्रेट अफ हर्मुजको यो सङ्कटले एउटा कुरा प्रष्ट पारेको छ, विश्व कतिसम्म इन्धनमा निर्भर छ। 33 किलोमिटरको यो सानो जलमार्गले विश्वको भविष्य तय गरिरहेको छ। इरानले चेतावनी त दिएको छ, तर के उसले साँच्चै विश्वलाई अन्धकारमा धकेल्ला वा कूटनीतिक पहलबाट यो युद्ध मत्थर होला? यो त आउने दिनले नै बताउनेछ। तर यति कुरा निश्चित छ, यो जलमार्गमा लाग्ने प्रत्येक आगोको झिल्काले हाम्रो भान्सा र गोजेमा असर गर्नेछ। आज विश्व एउटा यस्तो मोडमा उभिएको छ जहाँ एउटा सानो भौगोलिक क्षेत्रले सम्पूर्ण मानवताको भविष्य तय गरिरहेको छ। के इरानले आफ्नो सुसाइड कार्ड खेल्दै होर्मुज बन्द गर्ला वा अमेरिका र इजरायलले यो मार्गलाई खुला राख्न अर्को ठूलो युद्धको घोषणा गर्ला? जे भए पनि मूल्य भने हामी जस्ता सर्वसाधारण उपभोक्ताले नै तिर्नुपर्नेछ।
रित्तियो अमेरिकाको हतियार भण्डार, एक दिनमै 1 खर्ब खरानी। शनिबार अमेरिका र इजरायलले संयुक्त रूपमा इरानमाथि इतिहासकै सबैभन्दा ठूलो र घातक हवाई आक्रमण गरेपछि मध्यपूर्वको भू राजनीति सदाका लागि बदलिएको छ। अमेरिका र इरानबीच दशकौंदेखि चलिरहेको छाया युद्ध अब खुला र विनाशकारी सैन्य शत्रुतामा प्रवेश गरेको छ। इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको तेहरानस्थित आफ्नै निवासमा मृत्यु भएसँगै यो द्वन्द्वले नयाँ र खतरनाक मोड लिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यो अपरेसन 4 देखि 5 हप्तासम्म चल्न सक्ने सङ्केत गरिरहँदा विश्वभरका सामरिक विश्लेषकहरूको मनमा एउटै प्रश्न उब्जिएको छ, के वासिङटनले मध्यपूर्वमा यो नयाँ र महँगो युद्धलाई निरन्तरता दिन सक्छ? यस सैन्य अभियानको कुल लागत अनुमान गर्न कठिन छ, तर विज्ञहरूले चेतावनी दिएका छन् कि अमेरिकाका लागि सबैभन्दा ठूलो चुनौती आर्थिक लागत होइन, बरु तीव्र गतिमा रित्तिँदै गएको हतियारको भण्डार हो। फेब्रुअरी 28मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा पोस्ट गरिएको 8 मिनट लामो भिडियो सन्देश मार्फत अमेरिकाले इरानभित्र ठूलो युद्ध अभियानमा भाग लिएको आधिकारिक रूपमा पुष्टि गरे। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले पछि उक्त ऐतिहासिक र घातक मिसनको नाम अपरेसन इपिक फ्युरी रहेको सार्वजनिक गर्यो। ट्रम्पले अत्यन्तै आक्रामक शैलीमा यस अपरेसनको मुख्य उद्देश्य स्पष्ट पारेका छन्। उनको भनाइअनुसार इरानले भविष्यमा कहिल्यै आणविक हतियार प्राप्त गर्न नसकोस् भनी सुनिश्चित गर्नु नै यसको प्रमुख लक्ष्य हो। भिडियो सन्देशमा ट्रम्पले कडा चेतावनी दिँदै भनेका छन्, हामी उनीहरूका क्षेप्यास्त्रहरू नष्ट गर्नेछौँ र उनीहरूको सम्पूर्ण क्षेप्यास्त्र उद्योगलाई जरैदेखि ध्वस्त पार्नेछौँ। यो पूर्ण रूपमा नामेट हुनेछ। यो केवल धम्की मात्र थिएन, मैदानमा यसको भयानक कार्यान्वयन भइरहेको छ। अमेरिकी सेनाको केन्द्रीय कमान्ड सेन्टकमले जनाएअनुसार शनिबारदेखि अपरेसन सुरु भएता इरानभित्र 1250 भन्दा बढी रणनीतिक स्थानहरूमा भीषण आक्रमण गरिएको छ। सेन्टकमले जारी गरेको छुट्टै विज्ञप्तिमा भनिएको छ कि अमेरिकी जलसेनाले 11वटा इरानी पानी जहाजलाई समुद्रमै आक्रमण गरी पूर्ण रूपमा नष्ट गरिदिएको छ। यस महाअभियानमा हवाई आक्रमण, समुद्रबाट प्रहार गरिने अत्याधुनिक क्रुज मिसाइल, इरानका आणविक केन्द्रहरूसँग सम्बन्धित गोप्य स्थानहरू र इरानको रक्षा संयन्त्रसँग जोडिएका शीर्ष सैन्य तथा राजनीतिक व्यक्तिहरूमाथिको समन्वयात्मक आक्रमण समावेश रहेको बताइएको छ। सन् 1989 देखि देशको सर्वोच्च पदमा रहेर इरानको नेतृत्व गरिरहेका आयतुल्लाह अली खामेनीको अमेरिका र इजरायलको पहिलो चरणको आक्रमणमै मृत्यु हुनुले इरानको सत्ता संरचनालाई नै हल्लाइदिएको छ। सोमबार ट्रम्पले पत्रकारहरूसँग कुरा गर्दै आवश्यक परे जतिसुकै समयसम्म युद्ध लड्ने बाचा गरे, जसले यो युद्ध केही दिनमा नभई धेरै हप्ता वा महिनौसम्म लम्बिन सक्ने प्रष्ट सङ्केत दिएको छ। यता इरानी रेड क्रिसेन्टले सोमबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार इरानका 130 स्थानमा भएका आक्रमणमा परी 555 जनाको ज्यान गइसकेको छ भने सयौं घाइते छन्। इरान युद्धमा कुन कुन हतियार प्रणाली प्रयोग भइरहेका छन् भन्ने सबैको चासोको विषय छ। कुनै पनि युद्धको लागत त्यस युद्धमा प्रयोग हुने हतियारको प्रकृतिले निर्धारण गर्छ। सेन्टकमका अनुसार अपरेसन इपिक फ्युरीमा हावा, समुद्र, जमिन र मिसाइल रक्षा बलहरूका 20 भन्दा बढी अत्याधुनिक हतियार प्रणालीहरू एकैसाथ प्रयोग भइरहेका छन्। सेन्टकमका पूर्व अपरेसन डाइरेक्टर केभिन डोनेगनले कतारी सञ्चार माध्यम अल जजिरालाई दिएको अन्तर्वार्तामा भनेका छन्, अहिले अमेरिका र इजरायलको मुख्य ध्यान इरानीहरूको आक्रमण गर्ने क्षमतालाई सकेसम्म छिटो नष्ट गर्नु वा कमजोर पार्नु हो। उनीहरू इरानबाट हुन सक्ने सम्भावित प्रत्याक्रमण प्रत्याक्रमणलाई रोक्न वा कम्तीमा त्यसको प्रभावलाई सकेसम्म कम गर्न चाहन्छन्। यो लक्ष्य हासिल गर्न अमेरिकाले आफ्नो सैन्य भण्डारका सबैभन्दा घातक हतियारहरू मैदानमा उतारेको छ। यस अभियानमा अमेरिकी हवाई सम्पत्तिको अत्याधिक र आक्रामक प्रयोग भएको छ। इरानको बलियो रडार प्रणालीलाई छल्न अमेरिकाले उन्नत प्रविधिका विमानहरू प्रयोग गरेको छ। B-1 र B-2 stealth बम्बरहरू, यी विमानहरू रडारमा नदेखिने गरी उड्न सक्छन्। विशेष गरी इरानका महत्त्वपूर्ण र भूमिगत आणविक तथा सैन्य पूर्वाधारहरूमा भारी मात्रामा बम खसाल्न यी विमानहरूको प्रयोग गरिएको छ। F-35 lightning second र F-22 Raptor यी विश्वकै सबैभन्दा उन्नत र महँगा स्टेल्थ लडाकु विमान हुन्, जसले इरानको हवाई क्षेत्रमा नियन्त्रण कायम गरेका छन्। F-15 लडाकु विमान युद्धमा यसको व्यापक प्रयोग भएको छ, तर युद्ध सधैँ एकतर्फी हुँदैन। मार्च 1 मा कुवेतमा भएको एक दुर्घटनामा अमेरिकाले आफ्ना 3वटा F-15 विमान गुमाएको छ। अमेरिकी अधिकारीहरूले यसलाई फ्रेन्डली फायर अर्थात् आफ्नै पक्षको झुक्किएर भएको प्रहारको कारण भएको दुर्घटना भनेका छन्। त्यस्तै F-16 fighting Falcon, F-18 super Hornet र A-10 Warthog ground attack अर्थात् जमिनमा रहेको लक्ष्य भेट्न र अन्य लडाकु विमानलाई समर्थन गर्ने भूमिकामा यी विमानहरू सक्रिय हुन्छन्। त्यस्तै EA-18G Growler, यसको मुख्य काम इलेक्ट्रोनिक अट्याक गर्नु हो, अर्थात् इरानको सञ्चार सञ्जाल र हवाई रक्षा प्रणालीलाई जाम गरेर अन्धो बनाउन यसको प्रयोग गरिएको छ। एवाक्स यो आकाशमा उड्ने कमान्डर सेन्टर हो, जसले युद्ध क्षेत्रको सम्पूर्ण व्यवस्थापन र नियन्त्रण गरिरहेको छ। मानवरहित प्रणाली UAV र रकेट आर्टिलरी पनि यस अपरेसनको महत्त्वपूर्ण हिस्सा हुन्। जस्तो लुकास ड्रोन, यो अमेरिकाले इरानी डिजाइनलाई नै रिभर्स इन्जिनियरिङ गरेर बनाएको कम लागतको वान वे अर्थात् आत्मघाती ड्रोन हो। यसको पहिलो युद्धक प्रयोग इरान विरुद्ध नै भइरहेको छ। MQ-9 Reaper drone लामो समयसम्म आकाशमा उडेर निगरानी गर्न र लक्षित व्यक्ति वा सवारी साधनमाथि सटिक आक्रमण गर्न यो ड्रोन प्रयोग भइरहेको छ। हिमार्स जमिनमा आधारित उच्च गतिको रकेट आर्टिलरी प्रणाली। टोमाहक क्रुज मिसाइल, यी मिसाइलहरू सयौं किलोमिटर टाढा समुद्रमा रहेका अमेरिकी नौसैनिक जहाज र पनडुब्बीहरूबाट इरानका सहरहरूमा प्रहार भइरहेका छन्। इरानले पनि हजारौं ब्यालिस्टिक मिसाइल र ड्रोनहरू प्रहार गरिरहेको छ। तिनलाई आकाशमै नष्ट गर्न अमेरिकाले महँगा रक्षा प्रणालीको तैनात गरेको छ, जस्तो प्याट्रियट र थाड। यो प्रणाली इरानी ब्यालिस्टिक मिसाइलहरू जमिनमा खस्नु अघि नै हावामा विस्फोट गराउन यी प्रणालीको प्रयोग भइरहेको छ। यसका साथै विभिन्न काउन्टर ड्रोन प्रणालीहरू पनि सक्रिय छन्। अमेरिकाले मध्यपूर्वको जल क्षेत्रमा दुईवटा विशाल क्यारियर स्ट्राइक ग्रुप तैनात गरेको छ। USS Gerald R Ford र USS Abraham लिङ्कनको नेतृत्वमा रहेका यी युद्धपोतहरू आफैमा तैरिरहेका सैन्य सहरहरू हुन्, जसले समुद्रमा आधारित विशाल शक्ति प्रदान गरिरहेका छन्। यसका अलावा समुद्री गस्ती र जासुसीका लागि P-8 Poseidon विमान र लजिस्टिक आपूर्तिका लागि C-17 Globemaster, C-130 Hercules जस्ता विशाल कार्गो जहाजहरू निरन्तर उडिरहेका छन्। सन् 2023 यता अमेरिकाले कति खर्च गरिरहेको छ त? यो पनि सबैको चासोको विषय बनेको छ। चलिरहेको सैन्य अभियानको कुल लागत अहिले यकिन गर्न गाह्रो छ, तर विगतका तथ्याङ्कले यो युद्ध कति महँगो छ भन्ने स्पष्ट पार्छन्। ब्राउन युनिभर्सिटीको प्रतिष्ठित अध्ययन कस्ट अफ वार 2025 को प्रतिवेदन अनुसार अक्टोबर 7, 2023मा हमासले इजरायलमाथि आक्रमण गरे यता अमेरिकाले इजरायललाई करिब 21.7 अर्ब डलर बराबरको सैन्य सहायता प्रदान गरिसकेको छ। यसबाहेक अमेरिकी करदाताहरूको रकमबाट यमन हुथी विद्रोही विरुद्ध इरान र समग्र मध्यपूर्वमा इजरायललाई समर्थन गर्ने अमेरिकी अपरेसनहरूका लागि थप 9.65 अर्बदेखि 12.07 अर्ब डलर खर्च भइसकेको छ। यसलाई जोड्दा मध्यपूर्वको यो नयाँ द्वन्द्वसँग जोडिएको अमेरिकी कुल खर्च 31.35 अर्ब डलरदेखि 33.77 अर्ब डलर, करिब 45 खर्ब नेपाली रुपियाँसम्म पुगिसकेको छ र यो हरेक घण्टा बढ्दो क्रममा छ। अनादोल समाचार एजेन्सीको रिपोर्ट अनुसार अपरेसन एपिक फ्युरीको पहिलो 24 घण्टामा मात्रै अमेरिकाले करिब 77 करोड 90 लाख डलर, झन्डै 1 खर्ब नेपाली रुपियाँ खरानी बनाएको अनुमान छ। आक्रमण सुरु हुनुअघिको सैन्य तयारी, जसमा लडाकु विमानको स्थानान्तरण, दर्जनभन्दा बढी नौसैनिक जहाजहरूको तैनाथी र क्षेत्रीय सम्पत्तिको परिचालन समावेश थियो, त्यसका लागि मात्र थप 63 करोड डलर खर्च भएको अनुमान छ। Centre for New American Security CNAS का अनुसार USS Gerald R Ford जस्तो एउटा विमानवाहक जहाज क्यारियर स्ट्राइक ग्रुप समुद्रमा सञ्चालन गर्न मात्रै दैनिक करिब 65 लाख डलर खर्च हुन्छ। यसका साथै कुवेतमा नष्ट भएका 3वटा F-15 लडाकु विमान जस्ता उपकरणको नोक्सानीले यो लागत अझै बढाएको छ। खर्चको अङ्क जतिसुकै डरलाग्दो सुनिए पनि सैन्य रणनीतिकारहरूको टाउको दुखाइ डलर होइन। स्टिमसन सेन्टरका वरिष्ठ फेलो क्रिस्टोफर प्रेबलले अल जजिरालाई भनेका छन्, पेन्टागनले सम्पूर्ण लागतको जानकारी सार्वजनिक गरेको छैन, हामी केवल अनुमान गर्न सक्छौँ। तर आर्थिक लागतको हिसाबले यो अमेरिकाका लागि धान्न सकिने खालकै छ। अमेरिकाको वार्षिक रक्षा बजेट करिब 1 ट्रिलियन 1000 अर्ब डलरको छ र यसलाई 1.5 ट्रिलियन पुर्याउने ट्रम्पको प्रस्ताव छ। त्यसैले पैसाको कमी अमेरिकालाई हुने छैन। रणनीतिकारहरूले चेतावनी दिएका छन् कि उच्च दरमा भइरहेको मिसाइल रोक्ने यो कार्य अनिश्चितकालसम्म जारी रहन सक्दैन। अहिले जुन गतिमा अमेरिकाले आकाशमा मिसाइल पड्काइरहेको छ, यो गति सायद केही हप्ताभन्दा बढी निरन्तर धान्न सकिँदैन भनेर अनुमान गर्नु यथार्थपरक हुन्छ भनेर प्रेबलले भनेका छन्। यस्तै चिन्ता गत जुन महिनामा इरानसँग भएको 12 दिने छोटो द्वन्द्वको क्रममा पनि उठेको थियो। त्यतिबेला अमेरिका र इजरायली सेना दुवैसँग इन्टरसेप्टर मिसाइलको भण्डार रित्तिने अवस्थामा पुगेको थियो। हतियार सकिँदै जानु किन खतरनाक छ भने अमेरिकाले मध्यपूर्वमा मात्र ध्यान दिएर पुग्दैन। अमेरिका आफैले आफूलाई विश्वको प्रहरी र लोकतन्त्रको हतियार भण्डार मान्दै आएको छ। यदि अमेरिकाको ध्यान र हतियार मध्यपूर्वमै सकियो भने रुसले युक्रेनमाथि हवाई नियन्त्रण कायम गर्न सक्छ भने चीनले ताइवानमाथि आक्रमण गर्ने साहस जुटाउन सक्छ। सबैभन्दा ठूलो प्राविधिक समस्या के हो भने सकिएका हतियारहरूको सट्टामा नयाँ हतियार तत्काल उत्पादन गर्न सम्भव छैन। पैसा जतिसुकै भए पनि हतियार छाप्ने मिसिन हुँदैन। प्याट्रियट मिसाइल वा SM-6 अत्यन्तै जटिल उपकरण हुन्। यस्तो होइन कि रक्षा कम्पनीहरूले दैनिक सयौं वा हजारौंको सङ्ख्यामा यी हतियार उत्पादन गरिरहेका छन्। यसको आपूर्ति श्रृङ्खला जटिल छ र उत्पादनको गति त्यति छिटो पनि हुँदैन। अपरेसन एपिक फ्युरीले इरानलाई ठूलो भौतिक र मानवीय क्षति पुर्याएको कुरामा कुनै शङ्का छैन। तर लामो समयसम्म यो युद्ध तन्किएमा अमेरिका आफै हतियारविहीन हुने सामरिक धरापमा फस्न सक्ने देखिन्छ। एकातर्फ ट्रम्प प्रशासन इरानको नामो निशान मेटाउने महत्वाकांक्षा बोकेर अघि बढेको छ भने अर्कोतर्फ पेन्टागनका अधिकारीहरू रित्तिँदै गएको हतियारको भण्डार हेरेर पसिना पुछिरहेका छन्। यो युद्ध जति लम्बिन्छ अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य त्यति नै आकाशिनेछ, जसले विश्वव्यापी आर्थिक मन्दी निम्त्याउने निश्चित नै छ। अमेरिकाको यो अपरेसनले इरानलाई झुकाउँछ वा अमेरिका आफैलाई विश्वव्यापी रूपमा कमजोर बनाउँछ, त्यो भने आउने केही हप्ताका घटनाक्रमले मात्र तय गर्नेछ।
साउदी अरबको मुटु रियाद स्थित अमेरिकी दूतावासमाथि भएको ड्रोन आक्रमण केवल एउटा कूटनीतिक नियोगमाथिको प्रहार मात्र होइन। यो मध्यपूर्वमा सल्किँदै गएको त्यो भयानक डढेलोको पूर्व संकेत हो, जसले विश्व अर्थतन्त्र र सुरक्षा व्यवस्थालाई नै खरानी बनाउने सामर्थ्य राख्दछ। दुईवटा विस्फोटक ड्रोनले दूतावासको जग हल्लाइरहँदा त्यसको कम्पन रियादका गल्लीहरूमा मात्र सीमित छैन। यसले काठमाडौँका हजारौं घरका भान्सा र मनहरूमा त्रासको ढ्याङ्ग्रो ठटाइदिएको छ। साउदीको रक्षा मन्त्रालयले आक्रमणको पुष्टि गरिरहँदा र आकाशमा कालो धुवाको मुस्लो देखिँदा यो स्पष्ट भएको छ कि अब मध्यपूर्व प्रोक्सी वारबाट निक्लिएर प्रत्यक्ष र विनाशकारी महायुद्धको सुरुङभित्र छिरिसकेको छ। शनिबार इजरायल र अमेरिकाले इरानको मुटुमै प्रहार गरेर त्यहाँका सर्वोच्च नेता अली खामेनीको अन्त्य गरेपछि इरानले जुन रगतको बदला लिने कसम खाएको थियो, त्यसको पहिलो किस्ता रियाद, कुवेत र युएईका आकाशमा देखिन थालेको छ। यो युद्ध अब सिद्धान्त र राजनीतिको घेराभन्दा निकै माथि उठेर व्यक्तिगत प्रतिशोध र अस्तित्वको लडाईँ बनेको छ। इरानका लागि आफ्ना सर्वोच्च नेताको मृत्यु एउटा यस्तो अपूरणीय क्षति बनेको छ, जसको बदला लिन उसले खाडीका कुनै पनि क्षेत्रलाई सुरक्षित छाड्ने देखिँदैन। अमेरिकी दूतावासहरूलाई निशाना बनाउनुको अर्थ इरानले विश्व शक्ति अमेरिकालाई उसको सैन्य अखडा र कूटनीतिक किल्लाहरूलाई अब सुरक्षित छैनन् भन्ने कडा सन्देश दिइरहेको छ। रियादको दूतावास भवन खाली गराएकाले मानवीय क्षति कम भयो होला, तर यसले फैलाएको मनोवैज्ञानिक त्रास र सुरक्षा चुनौतीको मूल्य अकल्पनीय छ। साउदी अरब जो वर्षौंदेखि अमेरिकाको रणनीतिक साझेदार रहँदै आएको छ, आज आफ्नै भूमिमा अमेरिकी स्वार्थको रक्षा गर्न हम्मे हम्मे परिरहेको अवस्था पनि छ। जेद्दा, रियाद र धरानमा रहेका अमेरिकी नागरिकहरूलाई घरमै सुरक्षित रहन जारी गरिएको उर्दीले के प्रश्न पार्छ भने अब सडकहरू सुरक्षित छैनन् र युद्धको कुनै निश्चित मोर्चा छैन। यस महायुद्धको रापमा सबैभन्दा बढी को पिल्सिँदैछ त? निसन्देह ती निरीह वैदेशिक रोजगारमा रहेका श्रमिकहरू, जसमा लाखौं नेपालीहरूको रगत र पसिना मिसिएको छ। युएईको विमानस्थलमा भएको आक्रमणमा गोर्खाका देवश्रेष्ठको मृत्यु हुनु केवल एउटा दुःखद समाचार मात्र थिएन, यो नेपाली राज्य सत्ताका लागि एउटा गम्भीर झापड पनि थियो।
आफ्ना नागरिक अर्काको देशमा सुरक्षा गार्ड बनेर युद्धको अग्रपंक्तिमा मर्नुपर्ने बाध्यता कहिलेसम्म? दिवस श्रेष्ठको मृत्युले के प्रमाणित गर्दछ भने मध्यपूर्वमा अब कोही पनि सुरक्षित छैनन्। चाहे उनीहरू विमानस्थलमा काम गरून्, चाहे निर्माण क्षेत्रमा वा सुरक्षाको पहरेदारीमा। जब आकाशबाट ड्रोनहरू मृत्यु बोकेर खस्छन्, तब तिनले राहतदानीको रङ हेर्दैनन्। कुवेतमा दूतावास आसपासबाट उठेको धुवाँ र रियादमा सुनिएको विस्फोटका आवाजले मरुभूमिलाई तताएको मात्र छैन, नेपाली श्रमिकहरूको भविष्यलाई नै अन्धकारतर्फ धकेलिदिएको छ। इरानले चालेको यो बदलाको श्रृङ्खला अब रोकिने सङ्केत छैन। खाडी मुलुकहरू जो हिजोसम्म समृद्धिको स्वर्ग मानिन्थे, आज ती रणमैदानमा परिणत भएका छन्। एकातिर अमेरिका र इजरायलको सैन्य प्रविधि र अर्कोतिर इरानको आत्मघाती सुरुङ र ड्रोन प्रविधि, यो टकरावले मध्यपूर्वलाई दशकौं पछाडि धकेल्ने निश्चित भइरहेको छ। साउदी अरब र युएई जस्ता देशहरू जो आफ्नो पर्यटन र व्यापारका माध्यमबाट विश्वमा छाउन चाहन्थे, आज उनीहरूका विमानस्थल र सहरहरूमा खतराको साइरन बजिरहेको छ। यो साइरनले लगानीकर्ताहरूलाई मात्र भगाएको छैन, ती देशको सुरक्षा ग्यारेन्टीमाथि नै ठूलो प्रश्न चिन्ह खडा गरिदिएको छ। इरानले आफ्ना नेताको मृत्युपछि आँखाको बदला आँखाको नीति लिएको देखिन्छ, जसले गर्दा अमेरिकी सैन्य अखडा भएका हरेक ठाउँ अब इरानी मिसाइल र ड्रोनको निशानामा परेका छन्। नेपाल सरकारको भूमिका र यहाँनिर अत्यन्तै लाचार र गैर जिम्मेवार देखिन्छ। हाम्रा परराष्ट्र मन्त्रालयका विज्ञप्तिहरू केवल चिन्ता व्यक्त गर्ने र संयम अपनाउन आग्रह गर्ने औपचारिकतामा सीमित छन्। लाखौं नेपाली कार्यरत रहेको क्षेत्र युद्धको चपेटामा पर्दा सरकारसँग न त प्रभावकारी उद्धारको कुनै ठोस योजना छ, न त त्यसको त्यहाँको स्थिति सही मूल्याङ्कन गर्न सक्ने क्षमता र संयन्त्र। दिवस श्रेष्ठको शव आउला वा क्षतिपूर्ति पाइएला, तर ती हजार नेपाली के हुन्छन् जो अहिले पनि रियाद र कुवेतका क्याम्पहरूमा लुकेर आकाशमा उडिरहेको ड्रोन हेर्दै रात काटिरहेका छन्। साइरनको आवाजले उनीहरूको मुटुको ढुकढुकी बढाउँदा काठमाडौँको सत्ता राजनीतिमा व्यस्त नेताहरूलाई त्यसको कुनै पनि प्रभाव छैन। यो नेपाली कूटनीतिको सबैभन्दा ठूलो असफलता हो कि हामी आफ्ना नागरिकहरूलाई मृत्युको मुखमा छोडेर केवल तमासा हेरिरहेका छौँ। देश यतिखेर निर्वाचनमा छ। अहिलेको परिस्थिति हेर्दा यो युद्ध अझै भयानक मोडमा पुग्ने निश्चित छ। इरानले आफ्ना पछाडि रहेका हिजबुल्लाह, हुथी र अन्य सशस्त्र समूहहरूलाई पूर्ण रूपमा परिचालन गरिसकेको छ। साउदीको आकाशमा देखिने ड्रोनहरू त्यसका उपजहरू हुन्। अमेरिकाले इरानको सर्वोच्च नेतृत्वलाई निशाना बनाएर ठूलो जुवा खेलेको छ, जसको नतिजा अब उसले आफ्ना कूटनीतिक नियोगहरू र सैन्य अखडाहरूमा भोग्नुपर्नेछ। तर यो शक्ति सङ्घर्षको बीचमा पिसिने भनेका साना राष्ट्रका श्रमिकहरू र सर्वसाधारणहरू नै हुन्। खाडीका देशहरू अब सुरक्षित स्वर्ग रहेनन् भन्ने यथार्थलाई स्वीकार्दै नेपालले तुरुन्तै क्राइसिस म्यानेजमेन्ट टिम बनाएर कार्यक्षेत्रमा खटाउनु पर्ने बेला आएको छ। रियादको अमेरिकी दूतावासमा लागेको आगो केवल एउटा भवनको क्षति होइन, यो विश्व शान्तिको विनाशको सङ्केत पनि हो। इरान र अमेरिकाको यो इगोको लडाईँले मध्यपूर्वलाई खरानी बनाउँदै गर्दा नेपालीहरूले आफ्ना नागरिकको सुरक्षाका लागि कठोर कदम चाल्न दबाब दिनै पर्छ। दिवस श्रेष्ठहरूको रगतले खाडीका बालुवा रातो भइरहँदा हामी टुलु टुलु हेरेर बस्न सक्दैनौँ। यदि समयमै चेत खुलेन र प्रभावकारी कदम चालिएन भने मध्यपूर्वबाट आउने बाकसहरूको सङ्ख्या गन्न पनि हामीलाई फुर्सद नहुने होला। यो महायुद्धको राफले रियादलाई मात्र होइन, समग्र मानवतालाई नै पोल्न थालेको छ। अब पनि मौन बस्नु भनेको विनाशलाई निम्तो दिनु मात्रै हो। सरकारलाई आफ्ना नागरिकहरूलाई घरमै सुरक्षित रहन भनिएको विदेशी आग्रहको भरमा नछोडी उनीहरूलाई आफ्नै देशमा फर्काउने वा सुरक्षित स्थानमा लैजाने हिम्मत देखाउनुपर्छ। अन्यथा यो युद्धको राफले हाम्रो देशको अर्थतन्त्र र सामाजिक संरचनालाई समेत नराम्ररी डढाउनेछ। हवस् त, नमस्कार।
भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।